साथी हो मेरो चाहिँ यस्तो भयो रङ्गोली फर्स्ट टाइम बनाएको। यहाँ लक्ष्मीलाई खुट्टा त्यार्दैछ हाम्रो नानी। तिहारमा फुल फुलेको यति है साथी, यस्तो रहेको छ। Hey guys, lasso फ्यापुला, welcome back to the new vlog साथीहरू। अनि म चाहिँ अहिले भर्खर यहाँ नुहाइधुवाइ गरेर आएको होइन, यहाँ देख्न सक्नुहुन्छ मैले मेरो कपाल काटेँ साथीहरू। तपाईँहरूले देख्नुभएको भएन, यस्तो छोटो पारेँ। मेरो कपाल पहिले कति धेरै लामो थियो, अहिले यस्तो छोटो पारिसकेँ। यहाँ हेर्नु होला कस्तो देखेको छ यो छोटो कपालमा होइन। सो अनि आजदेखि चाहिँ साथीहरू, आज होइन हिजैदेखि तिहार लागिसक्यो होइन, तिहारको सुरुवात भइसक्यो। आज चाहिँ के, आज त कुकुर तिहार होइन, कुकुर तिहार साथसाथै आज चाहिँ लक्ष्मी पुज्ने दिन पनि अरे हौ साथीहरू। आज तपाईँहरूतिर पुज्नुहुन्छ कि हुँदैन भन्नु त, हाम्रोतिर त तर पात्रोमा चाहिँ औँसी भोलि लेखेको छ, तर आजै लक्ष्मी पुज्नुपर्छ। भोलिको दिनमा त खोइ के के खरोबार के के हुँदैन, नराम्रो छ, आजै पुज्नुपर्छ भनेर सबैले हाम्रो गाउँतिर त आजै पुज्ने भनिरहेको छैन। अनि अब हाम्रो पनि आजै पुज्ने होला, अब सबैले पुसेपछि त पुज्नै पऱ्यो होइन। अनि तपाईँहरूले चाहिँ आजै पुज्नुहुन्छ कि भोलिको लागि पर्खिनुहुन्छ साथीहरू? हामी त आजै पुज्ने भन्दैछौँ, अब आजै त होला नि होइन, सबैजनाले आजै भन्छ। आज कुकुर तिहार पनि अरे, अनि लक्ष्मी पूजा पनि गर्नु अरे। अनि भैलेनी खेल्नु चाहिँ को को जानुहुन्छ साथीहरू? हाम्रो त खोइ के हो के हो, गइन्छ कि गइँदैन थाहा छैन हामीलाई त। अनि यहाँ हेर्नु होला, यहाँ हेर्नु नि घाम कस्तो मजाले यहाँ निभ्नु आँटेको बेला। आज चाहिँ मैले भ्लगको सुरुवात कति बेलुका भइसक्यो, रात पनि लागिरहेको छु, राति स्टार्ट गरिरहेको छु क्या। अनि यहाँ हेर्नु नि घाम पनि डुब्नु लागेको बेला यस्तो देखेको, यहाँ हेर्नु कस्तो दामी। अनि यहाँ चाहिँ हाम्रो धानहरू बारी हेर्नु होला यस्तो छ। धान पनि अब त पाक्नु आँट्यो, तिहार पछाडिदेखि त हामी सबैको धान पाक्ने दिन, धान धमाधम काट्ने समय हुन्छ। धन्नले तिहार चाहिँ मान्नु दिएछ यसपालि, नभए त पोल्दा दसैँमै आत्तिँदै, दसैँ तिहारमा आत्तिँदै काट्नु पर्छ, मनाउनु पनि पाउँदैन। यसपालि चाहिँ धन्नले अलिक दिएछ, अब तिहार पछाडि धमाधम धान काट्ने समय हुन्छ। अनि यहाँ हेर्नु होला तिहारमा फुल फुलेको यति है साथी हाम्रो। यहाँ हेर्नु त ढकमक्क फुल तिहारै आयो। यहाँ हेर्नु नि वा फुल कस्तो राम्रो, तिहार भाइब दिएन त नि यो फुलले। यहाँ हेर्नु न सबै सुकि नै सकेछ। लु यो फुल त के हो, आम्मामामा सुकि नै सकेछ। यति नै है, यो त भाले फुल फुलेछ। यहाँ हेर्नु नि यति है, यो दुई बोट मात्र फुलिरहेछ। ए उहाँ रहेछ दुई बोट, यति चार बोट फुलेको साथी हेर्नु हौ यसपालिको तिहारमा। अब आज लक्ष्मी पूजा गर्दाखेरि यसो ढोकामा लगाऊँ भनेको फुलै यति मात्र छ। यहाँ हेर्नु नि साथीहरू, यति फुलले के गर्नु, यो त तिहारमा भाइटिकामा लगाइँदै सकिन्छ, आज त लाउनै पाएन फुल। हेर्नु नि यति छ। यसपालि त के भएको, फुल पनि कस्तो काहीँ फुलेन, के भएको, छिटो तिहार भएर हो कि न के भएर हो, अचम्मै फुल क्या कसैको यता गाउँतिर पनि कसैको फुलेको छैन, झन् गाउँमा धेरै फुल हुनुपर्ने, झन् छैन यसपालि त के हो, अचम्मै छैन। हाम्रो पनि यति यो चार बोट चाहिँ फुलेछ, धन्नले यति भए पनि माला उन्नु चाहिँ हुन्छ। ढोकामा लाउनु त यसपालि भएन, फुलै छैन, अब कुन फुल लाउनु होइन, भए पो लाउनु। अनि यिनीहरूको चाहिँ भर्खर कोपी लाउँदैछ यहाँ फुलहरू चाहिँ। सुपारीहरू पनि हाम्रो हेर्नु नि हौ, यत्रो यत्रो हुँदैछ सुपारी, कस्तो दामी देखेको नि वा। यहाँ हेर्नु नि तिहारवाला भाइब छ कि छैन हौ, यस्तो छ गाउँ हेर्नु त, वा कस्तो दामी देखेको। यहाँ हेर्नु नि यस्तो सट्टसँगको छ है तिहारवाला। अनि हजुरहरूकोतिर पनि तिहार मोज भइरहेको होइन, हाम्रोतिर पनि आउँदैछ जे होस् अलिअलि गर्दै। यहाँ पनि यति फुल फुलिरहेछ। यहाँ हेर्नु होला, यहाँ चाहिँ हाम्रो अस्ति खना यहाँ आलुहरू लसुनहरू रोपेकै, अब लसुनहरू रोप्ने समय पनि आयो नि त नि। अनि यहाँ हेर्नु होला साथीहरू, मेरो यहाँ हेर्नु रङ, यी मैले रङ्गोली बनाउनुको लागि रङ यहाँ सुकाइरहेको छु अघि। यो चाहिँ चामलको पिठो सेतो कलर, अनि यहाँ चाहिँ यो बैगुनी कलर है, यहाँ निलो कलर। रङ्गोली बनाउनु पऱ्यो भनेर यहाँनिर गरिरहेको छैन, अब अहिले बनाउनु पर्ने हुन्छ रङ्गोली पनि। लाइफमा फर्स्ट टाइम मैले बनाउनु लागेको साथीहरू, रङ्गोली हुन्छ कि हुँदैन थाहा छैन होइन, जे पाइ त्यही खोइ कस्तो हुन्छ थाहा छैन, यसो बनाइदिउँ न। यसपालि चाहिँ मैले कहिले बनाएको छैन क्या, अनि यसपालि चाहिँ यसो बनाइदिउँ न भनेर बनाउनु लागेको होइन, कस्तो हुन्छ थाहा छैन, कहिले बनाएको छैन, भरे बिग्रियो भने बनाउनु आएन भने बिजोक हुन्छ, जस्तो भए पनि जस्तो पाए भए पनि बनाउनु पर्ने। यहाँ हेर्नु न रङ, यहाँ मैले सुकाइरहेको थिएँ अघि दिउँसो नै। यहाँनिर यो के भन्छ चामलको पिठोमा रङ घोलेर अनि यो छानेर सुकाएको हो क्या। अनि यसो गर्यो भने चाहिँ अलिक राम्ररी बस्दो रहेछ नि त, कलरको त्यो ढिक्का हुँदैन। सो त्यही भएर मैले चाहिँ यो टिकटकमा देखेर यसो गरिदिएको थिएँ क्या। अघि दिउँसोभरि यो मात्र काम गरेको कि म त हातै दुखिरह्यो यो रङ उयो गर्दा गर्दा, यहाँ फुर्सद भएको थिइनँ। आज म बिहानदेखि तान तान तुन गर्दा गर्दै मेरो दिन गइसक्यो, अहिले पनि रात परिसक्यो। यहाँ रात परेको बेला नगएको म, अझै यहाँ के के गर्नुपर्ने यहाँ तान तान तुन। अनि अहिले एकछिनमा म रङ्गोली पनि बनाउँछु, यसको कस्तो हुन्छ मेरो, मैले बनाएको रङ्गोली फर्स्ट टाइम बनाउनु लागेको, हेर्नु होला तपाईँहरू पनि कस्तो हुन्छ मेरो। सक्नुहुन्छ। यहाँ चाहिँ रहेको छ रङ्गोली, म चाहिँ बनाउँदैछु। यहाँ तल देखाएको थोरै यस्तो भयो, मैले चाहिँ फर्स्ट टाइम बनाएको होइन, कस्तो भयो अलिक नराम्रो नराम्रो, अलिक यहाँ थोरै थोरै बिग्रियो होइन। अब फर्स्ट टाइम बनाएको, यता देखा न मलाई, अब फर्स्ट टाइम बनाएको होइन, सिक्दै जानुपर्छ। यहाँ चाहिँ म अहिले बनाउँदैछु होइन, यहाँ यति बनाएँ बुट्टा, अब यहाँ थोरै रङ भर्नुपर्ने छ होइन साथी। कस्तो हुने हो आजको मेरो रङ्गोली, हेर्दै गर्नु होला है फर्स्टदेखि अन्तिमसम्म। यस्तो बन्दैछ अहिलेको लागि चाहिँ। फर्स्ट टाइम बनाएको यतिको राम्रो।
त्यसरी पनि टेक्छ क्या।
साथी हामी चाहिँ यहाँ लक्ष्मीलाई खुट्टा ट्याउँदैछ हाम्रो नानी क्युटी नानीलाई। खोइ खोइ आई टेक न पेमा टेक न।
टेक्न टेक्दैन
आयो ल ल ल कस्तो भयो लक्ष्मीको खुट्टा त। लु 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 यहाँनिर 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 राख, यहाँ आऊ, यहाँ यहाँ राख न यहाँ।
कहाँनिर
अँ यहाँ टेक। ए बाङ्गो भयो फेरि।
कता यता
ए यता फर्क्यो क्या, यता यता।
भित्र माथि
यता
अँ हो यता बाहिर पो निकाल्छ त।
कहाँकोरी
ओ टेक न नानी टेक
टेक्देऊ न, टेक्न
टेक न हौ पेमालु। पेमाले त मानेन त हौ, हाम्रो पेमालुले त।
टेक्नै मानेन, रङै आएन
ल्या खोइ त सेट फेरि सुरुदेखि यहाँ गर।
आएन, तेरो रङ पुगेन।
खुट्टै त खुम्चिहाल्छ नि,
एकछिन रङ थोरै थप्नु पर्ने, एकछिन रङ थप्छु म है।
लु हटा त,
खुट्टै अम्लै बिगारिदिइहाल्छ नि।
होइन रङ त पेमा डर।
भयो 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 ल।
लु भयो।
साथी हो मेरो चाहिँ यस्तो भयो रङ्गोली, फर्स्ट टाइम बनाएको रङ्गोली राम्रो भयो कि भएन कमेन्ट गरिदिनु होला। यो चाहिँ फेरि के हो, यो पानी हो कि यो यहाँ झार थियो नि त हाम्रो यहाँ आँगनमा यस्तो झार, अनि यो उकाएको, त्यही भएर यो झारको उयोहरू रहेर कस्तो अलिक कस्तो कस्तो देखेछ त हौ। कि यो झार हो कि पानी हो कि के हो, यो झारकै उयोले अलिक उयो देखेछ। कस्तो भयो मैले फर्स्ट टाइम बनाएको, हल्का मिस्टेक चाहिँ भएको छैन साथीहरू। राम्रो त अब फर्स्ट टाइम बनाएको पर्फेक्ट त छैन, त्यही पनि यसो काम चलाउनको लागि चाहिँ यतिको ठिकै लाग्यो। मैले फर्स्ट टाइम बनाएको राम्रै लाग्यो मलाई चाहिँ। अनि यहाँ हेर्नु नि हाम्रो नानीको यहाँ लक्ष्मीको पाइला ट्याएको डराएर नानीले यस्तो टेकेर हेर्नु यहाँ टक टक क्युट दामी भएको छ कि छैन भने त यहाँ लक्ष्मीज्यूको पाइला। अनि यहाँ पनि ट्याएको, यहाँ झन् कस्तो राम्रो, यहाँ चाहिँ कस्तो राम्रो देखिरह नि हाम्रो नानीले टेकेको। अनि यस्तो छ मेरो हाम्रो घरमा चाहिँ हेर्नु झिलिमिली यहाँ बाहिर लगाएको यस्तो रहेको छ। यहाँ हेर्नु होला यस्तो फुलमा लगाएको क्या, यहाँ हेर्नु है यो यस्तो रहेको छ। माथि चाहिँ डिजे लाइट पनि छ, यहाँ बाटोको बत्तीले त्यहाँ हेर्नु डिजे लाइटको त रोशनी होला यी। यहाँ हेर्नु त कस्तो देखियो, वा कस्तो देख्यो हाम्रो घर हेरिदिनु त साथी हो। यस्तो भयो तिहारको माहौल। अनि म चाहिँ उयो के भन्छ के भन्नु लागेको थिएँ म त बिर्सिन्छु त हौ अचम्मै म त। अनि रङ्गोली यस्तो। अनि यसपालि चाहिँ क्या हामीले चाहिँ पुरा यो होइन मङ्गलबारेबाट उयो किनेर लिएको, उयो 3 तले घरलाई पुग्ने भनेर लिएको। यहाँ हेर्नु यहाँदेखि उहाँ मात्र पुग्यो। अचम्मै कस्तो अचम्म हाम्रो त व्यापार गर्ने मान्छेले पनि उयो झुकायो तिहारको बेलामा पनि 3 तले घरमा पुग्छ भनेर लिएको, लास्टमा भरे यतिमै उयो भयो क्या साथी। अब अलिक यो झिलिमिली अलिक नपुगे जस्तै भयो होइन साथी। अब भोलि मङ्गलबारे बजार हो, भोलि गएर फेरि ल्याउनु पर्ने हुन्छ। यहाँ अहिले यतिलाई मात्र पुगेको, झन् हामीले खतरा डेकोरेसन गर्ने भनेर सोचेको थियौँ, तर अहिले यतिलाई मात्र भयो होइन। यस्तो झिलिमिली बढिरहेको छ। अनि यता चाहिँ छिमेकीको घर हेर्नु होला, छिमेकीको घरमा झिलिमिली यस्तो छ। अनि यतातिर यस्तो छ है हाम्रो गाउँ त यस्तो शून्य छ हौ तिहारको बेला पनि, के हो यस्तो पनि हुन्छ कहीँ। आयो यस्तो भयो। डिजे लाइट त देखिँदैन थियो, डिजे लाइटको रोशनी साथीहरू। अनि तपाईँहरू चाहिँ लक्ष्मी पुजिसक्नु भयो होला, हाम्रो त पुजेकै छैन, अब चाहिँ पुज्नुपर्ने हुन्छ। यहाँनिर तयारी गर्छु अनि लक्ष्मी पुगेर खोइ अब भैली खेल्नु जाउँ भने कोही पार्टनर मान्दैन, अब के गर्नु, घरमै त थन्केर बस्नु होला नि। तपाईँहरू त जाँदै हुनुहुन्छ होला होइन देउसी भैलो खेल्नुको लागि साथीहरू को को जाँदै हुनुहुन्छ मलाई पनि यसो बोलाएर लग्नुहोस् त। त्यही म चाहिँ यहाँनिर लक्ष्मी पूजासुजा गरेर पनि यहाँ देख्न सक्नुहुन्छ म आइसकेँ फेरि पनि तपाईँहरूलाई भ्लग लिएर अरे क्या। म चाहिँ फेरि ओभर ड्रामा भइदियो क्या आज। अनि मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ पिङ्क कलरको टिका लगाएको चाहिँ, आज चाहिँ मलाई कस्तो पिङ्क कलरको टिका लगाऊँ लगाऊँ लाग्यो, त्यही भएर मैले आफै जबरजस्ती मैले यहाँ पिङ्क कलरको टिका बनाएर लगाएको होइन साथीहरू। अनि यहाँ उहाँ माथि देख्नुहुन्छ बत्ती सत्ती पनि बाल्यो हामीले चाहिँ पूजा गरेर। अनि यस्तो भइरहेको छ रातिको मौसम हेर्नु न कति साह्रो सुनसान हो। आजको दिनमा कोही पनि भैली खेल्न आउँदैन क्या हो के हो, कोही आज कुकुर पूजा भनेर आएन त भैली खेल्नु, भोलिदेखि मात्र हो क्या। यहाँ हेर्नु होला यहाँ पनि दियो राखेर यस्तो राम्रो भइसकेको छ। यहाँ हेर्नु न मैले बनाएको रङ्गोली आयो। अनि यस्तै भयो आज दिनमा खोइ के हो के हो, डाइस खेल्न जाने भनेको पनि पूजा गर्दा गर्दै यहाँ कति 9 बजिसक्यो क्या। यहाँ ल्याङ ल्याङ गरेर एकछिन यसो टिकटक बनाइदिउँ न यसो भनेर बनाउने भएको 9 बज्यो। यस्तै छ जिन्दगी, यसरी नै जाला जस्तो छ। अब डाइस खेल्नु पनि जाउँ भनेको पर अब यत्तिकै आज यस्तै भयो, खोइ भैली खेल्नु पनि कोही गएन, यस्तै छ साथी। आजको हाम्रो भैलिनीको दिन चाहिँ यसरी यसरी नै घरमा बित्यो है। लु यस्तो गरेर यहाँ झिलिमिली यस्तो गरेर।
साथी मैले चाहिँ यहाँनिर भैली खेल्नुको लागि एकजना साथी भेटाइसकेँ। अब अरू साथी खोज्नु गएको होइन, भेटाउँछु कि भेटाउँदैन, भेटायौँ भने चाहिँ खेल्छौँ।
मलाई देखिराख्नु भएको हुन्छ होला त यसको भ्लगमा।
यो मेरै पल्लो घरको होइन, भेटायौँ भने चाहिँ अब अरू साथीहरू भेला गरेर खेल्छौँ, भेटाएन भने चाहिँ हामी यतिकै सुत्छौँ है साथीहरू। अब अहिले चाहिँ साथी खोज्दै हिँडेको है साथी।
ल
आज चाहिँ हाम्रो भैली खेल्ने प्लान क्यान्सल भएको छ, हामीले कोही साथी भेटाएनौँ। जिन्दगी गोरेटोमा देउसीमा पनि, ए देउसी अरे, आज भैलीको दिनमा पनि यस्तो हुँदो रहेछ।
तिहार हौ,
कति साह्रो शून्य हौ यो हाम्रो गाउँ त, तिहारमा कोही पनि आउँदैन, के हो?
कोही तिहार चाहिँ भएको छैन।
अन्त नि यस्तो विरक्त लाग्दो तिहार त मेरो जिन्दगीमा भएको थिएन, आजै भयो। साथी खोज्दा पनि भेटाएन। अब भोलि देउसी खेल्नु चाहिँ दिउँसैदेखि जाने हो। अब आज त यस्तै भएन साथी, अब यतिकैमा गर्दा गर्दै 9-10 बज्न आँटिसक्यो। अब भोलि अहिलेको लागि चाहिँ बिदा माग्न चाहन्छौँ होइन हामी।
ल bye.
Bye, like comment share and subscribe. भोलि चाहिँ अब खतरा उयो देउसी भ्लग आउनेछ, हेर्नु होला है। आज चाहिँ यस्तै भयो।
बाई बाई।
अनि यो चाहिँ कालीको घर है, यही घरको केटी हो यो चाहिँ। यहाँ हेर्नु खतरा झिलिमिली बनाएको छ। यो कालीले बनाएको उयो पनि देखाऊँ न, आइज न।
के हौ यो यो बेजत।
तैँले बनाएको यो चाहिँ हाम्रो म्याडम कालीजीले उहाँले बनाउनु भएको रङ्गोली अरे, उहाँले बनाउनु भएको यस्तो छ उहाँको घर चाहिँ। ए बाई बाई गएको।